विषय क्षमा भनेको चाहिँ हामीले गल्ती गर्दा हामीले पाउने माफी हो। यहाँ कहिले कहिले यस्तो तिमीलाई याद छ हैन, हामीले परमेश्वरले चाहिँ त्यति धेरै क्षमा गर्नुभयो, हामीले यति सानो कुरा गर्दा हामीले क्षमा दिन्नौँ भनेदेखि परमेश्वरले पनि के गर्नुहुन्छ, मैले तिमीलाई यत्रो क्षमा गरेँ, तिमीले त्यति क्षमा गर्न सकेनौ भन्ने कुराहरू हामीलाई अन्तको दिनमा परमेश्वरले सोध्नुहुन्छ। अहिले त सोध्नु भएको छैन, अहिले नै हैन, यहाँ उदाहरण दिया झैँ लगेर चाहिँ जेलमा त हालेको छैन, हो कि होइन? तर प्रभुले हामीलाई अन्तको दिनमा तिमीले यत्रो ठुलो क्षमा पायौ, तर तिमीले को कसलाई क्षमा गरेन? हेर त, कति मान्छेहरूले अरूलाई क्षमा नगरिकन के गर्छ, स्कुलमा बिदाई हुन्छ होइन। 10 कक्षासम्म पढ्दाखेरि उसलाई मलाई उसले कपी च्यातिदिएको अथवा उसले मलाई यसो भनेको कारणले गर्दा ऊ नबोली नबोली 10 कक्षा के भन्छ जिन्दगीभर त्यस्तो भयो। हामीले त्यस्तो व्यवहार जीवन जिउनु हुँदैन भन्न प्रभुले हामीलाई सिकाउनु लाग्नु भएको है।
सबैजनालाई जयमशीह। हामी फेरि पनि आएको छौँ नयाँ भ्लग लिएर। अनि यहाँ हाम्रो जवान सानी हुनुहुन्छ, यहाँनिर काम गर्दै हुनुहुन्छ। अनि यहाँ सुशीला दिदी पनि हुनुहुन्छ, यहाँ डेभिड भाइ हुनुहुन्छ। डेभिड भाइ काम गर न। अनि हाम्रोमा अझ हुनुहुन्छ, अझ चाहिँ उहाँ हाम्रो लागि तरकारी लिन जान लाग्नु भइरहेको छ, मासुको तरकारी है। हामीलाई चाहिँ यो आजको तरकारी चाहिँ हाम्रो स्पेसल हिजो दिपक दाईको बर्थडे थियो, त्यसैले उहाँले चाहिँ हामीलाई दिन लाग्नु भएको छ। निशा काम गर। हुन्छ, यहाँ हाम्रो भित्र पनि सफाइ कार्यक्रम भइरहेको छ। हाम्रो यहाँ ठुली हुनुहुन्छ अनि रञ्जना हुनुहुन्छ। राम्रोसँग काम गर्नुहोला, क्लिन है, पुरै क्लिन। यहाँ पर्पलले पनि काम गरिरहेको छ। हेर्नु, यसरी फुल रोप्नको लागि माटो यसरी ओसारेर राखेको छ पर्पलले। यहाँ रोशनी हुनुहुन्छ, हाम्रो लागि तरकारी खाना पकाउन जवानहरूको लागि यसरी, हजुर यसरी तरकारी काटिरहेको छ। ए यो मोटीको छ।
एक्सक्युज मी, हाम्रो पास्टर बुवा सँगै युथहरूसँग बसेर काम गर्दै हुनुहुन्छ। डेभिडले यहाँ काम गर्दैछ, भाइहरूले। सुषमा, यिनीहरू त बसेर हेर्नु काम गरेको बसेको तिमीहरू, भर्खर काम गरेर बस्या। ओके ल, आज के पाक्दैछ? मासु? मासु कसले दियो? दिपक दाइले हो। अनि खै दिपक दाइले thank you भने खै त, खै दिपक दाइले thank you भने। वाह ल, आज पार्टी छ नि त्यसो भए। ओके, हाम्रो विनोद सर के गर्दै हुनुहुन्छ हेरौँ। के को लागि विनोदजी यो स्लाइडको लागि होइन त? ओके, हाम्रो चाहिँ सबै टिमहरू चाहिँ आफ्नो आफ्नो काममा व्यस्त छन् है। तल काम गर्नेहरू काम गर्दैछन्, किचनमा काम गर्नेहरू किचनमा काम गर्दैछन्। अनि यहाँनिर हाम्रो विपिन हुनुहुन्छ, उहाँ चाहिँ टक्क यो मिलाउँदै हुनुहुन्छ। जे होस् युथहरू खुसी लाग्दछ, हाम्रो मिलन चर्चका युथहरू सबै काममा पोख्त छन् एकदम। यसरी हेर्नु होला। यहाँनिर चाहिँ भइसकेको छ अघि है, बनाइसकेको छ, यहाँनिर हालिसकेको छ है। त्यो चाहिँ अब अलिकति लकको लागि हो, यसको अलिकति लकले काम नगरेर यसलाई यसो हल्का नर्मल उसको लागि मात्र युज गरेका छौँ। यहाँनिर भाइ ड्रम प्र्याक्टिस गर्दैछ। ल, हाम्रो बुवा यहाँ काम गर्दै हुनुहुन्छ चट्ट है। उता सबैजना युथहरूसँग मिलेर हाम्रो बुवा पनि युथ जस्तै हुनुहुन्छ, एक्टिभ चट्ट। ल बुवा, यहाँनिर डेभिडले नि काम गर्दैछ।
भाइहरू खाँदैछ।
भाइ चाहिँ वहाँबाट 10 मिनट यता सरेको चाल्दैछ। मैले चाहिँ यति धेरै गरिसकेको थिएँ, त्यतिखेर चाहिँ एकछिनको लागि मात्रै भिडियो बनाउन आएको।
मासु पानी आएर कसको मुखमा हेर न चलेको रमाइलो। मासु देखेर सब खुसी भयो, मासु देखेर सब खुसी भयो। अनुहार हेर्न आम्मामा। अब हामी साउन्ड सिस्टम मिलाउन लाग्दैछौँ सबैजना भाइहरू यहाँनिर। ल ओके, अब हामी यहाँ मिलाउन खोज्दैछौँ साउन्ड सिस्टमहरू भाइहरूलाई सिकाउँदै। यिनीहरू नयाँ छ है, यिनीहरू नयाँलाई यसले अब साउन्ड सिस्टम हेर्दैछ यहाँनिर। सरोजले यहाँ हेल्प गर्दैछ भाइहरूलाई सिकाउँदै। भाइ ए उसलाई सुमितलाई पनि सिका कसरी कसरी सिकाउने। एकदम सबैजनालाई हामी यहाँ मिलाउँदै चेक गर्दैछौँ। यहाँनिर भाइहरूले माइकहरू चेक गर्दैछ। यो माइक अलिक सिधा बनाऊ।
दिदीलाई, दिदीलाई तिमीलाई बहुत धन्यवाद दिन्छु। अनि त्यही नै दिदीलाई, दालाई पनि धन्यवाद जब आउँदै माग्नेछौँ येशू प्रभुको नाममा।
ल भात खाउँ। ठिकै ठिकै। तिमीले के खायो? मासु खायो? टन्नै मासु खाइरहेछ। Thank you भन् दाइलाई, दिपक दाइलाई। Welcome रे। गुड। ल पार्टी यहाँ दुईजनाले खाइसक्यो, अन्त केटाले खान्छ। केटा हो खाइसक्यो? आम्मामा उसले त मासु फालेछ ल्याउ।